नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखरा सुनाइरहेको छु। यही उपन्यासको तेस्रो भाग आज सुनाउँछु। घर छोड्ने दिन थालीभरि अबिर र अक्षता मुछिएको थियो। बहिनीले कताबाट फूलहरू खोजेर माला गाँसेकी रहेछ। आँगनको डेलमा सिरक, डसना, तन्ना र सिरानी गुटुमुटु पारिएको गुन्टा थियो। नजिकै एउटा ट्याङ्का पनि थियो। साथमा नयाँ झोला र झोलाभित्र नयाँ किताब कापी। स्कुलको नयाँ पोसाक लगाएर सफल ठाँटिएको थियो। उसले यति मिलाएर स्कुलको पोसाक अहिलेसम्म लगाएको थिएन। सेतोमा निलो धर्का भएको राम्रो सर्ट, खरानी रङको पाइन्ट, खैरो टाई र कालो जुत्ता। कपाल पनि चिटिक्क मिलाएर काटेको, जुत्ता पनि टिलिक्क टल्केको। उसले सुनेको थियो शिविर स्कुलमा एकदम सफा लुगा लगाउनुपर्छ, एकदम कडा अनुशासनमा बस्नुपर्छ। त्यसैले लुगा, जुत्ता र ट्र्याकसुट पनि दुई दुई जोर थिए। मम्मीको टप, मङ्गलसूत्र र गाई बेचेर उसलाई शिविर स्कुलमा भर्ना गरेको हो भन्ने कुरा उसलाई थाहा छ। धेरै खर्च लागेको छ। उसले अब जसरी पनि धेरै नम्बर ल्याएर देखाउनुपर्छ। आज घर छोड्ने दिन भए पनि बाउको टोकसोबाट मुक्ति मिल्ने भएको हुनाले सफलको मन खुसी नै थियो। ए सफल, ब्रस, मन्जन, साबुन, तेल र काइँयो राखिस्। आमा कराउँदै भित्रबाट बाहिर आइन्। उसले देख्यो आमाको कानमा टप थिएन। आमाको बुच्चो कान उसलाई हाँगा लाछिएको फूलको बोट जस्तो लाग्यो। दादा मोबाइल। बहिनीले मोबाइल ल्याएर दिए। अब उसलाई मोबाइल काम छैन, स्कुलमा लान पाइन्न। खै यता ल्याऊ भनेर आमाले मागिन्। भित्रबाट लुगा लगाएर बा निस्किए। साधु र सानो पनि आइपुगे। पल्ला घरकी रमा काकी पनि आइन्। गणेश काका र रूपा भाउजू पनि आए। घरमा एकैछिनमा मानिसको भिड लाग्यो। लौ न, यो के हुँदैछ? यत्तिका मानिस किन आएका? मलाई के हुँदैछ? म कहाँ जाँदैछु? स्वदेश कि विदेश कति टाढा। आजको घरको दृश्यले उसको घाँटीमा एउटा गाँठो आएर बसे जस्तो भयो। आमाले उसलाई भित्र बोलाइन्। ढोकामा घडा थापिएका थिए। बहिनी हातमा माला लिएर नजिकै उभिएकी थिए। बा पनि भित्र छिरे। आमाले टीका लगाइदिइन्। सफलले मनमनै भनौँ, हेर न यिनका नाटक। आमा बोल्न थालिन्, हेर बाबै, यो अन्तिम मौका हो। हाम्रो औकातले नभ्याउने स्कुलमा हालेका छौँ। हाम्रो सर्वस्व भन्नु नै बहिनी र त नै त हौ। ध्यान दिएर पढेस्, धेरै नचलेस्। त्यहाँ त गल्ती गरे भने रेस्टिकेट गरिहाल्छन् रे। ठुला बडाका छोराछोरी पढ्ने ठाउँ हो। हामी साना मान्छे, सानो भयो भने जताबाट पनि छिर्न र निस्कन सकिन्छ। सानै बन्नु, घमण्ड नदेखाउनु, बेस्कन पढ्नु है बाबु, मेरो बिन्ती छ तँलाई। यति भन्दा नभन्दै आमाको घाँटी टोकियो। फूलको पातबाट बिहान शीत चुहिए झैँ आमाको आँखाबाट आँसु चुहिन थाल्यो। बाले पनि टीकामाथि टीका लगाइदिए। हामीलाई ऋण काडी काडी यत्रो खर्च गर्ने रहर थिएन। भएको गहना र एउटा गाई बेच्ने रहर थिएन। यो सबै तेरै लागि हो। पढ्नेले यहीँ पनि राम्रै पढेका छन्, त अलि सप्रेलास, राम्रो सङ्गत लेलास भनेर हो। यसरी पठाउन पर्दा हामीलाई पनि दुःख, तँलाई पनि दुःख। अब त सानो छैनस् बाबु, हाम्रो दुःख बुझेस्। अचम्म। यति भन्दै गर्दा बाका आँखा पनि रसिला थिए। उता बहिनी पनि सुक्क सुक्क गर्दै थिए। घरको वातावरण यस्तो भयो कि सफलले आफूलाई थाम्नै सकेन। ऊ पनि रुन थाल्यो। सफललाई रिस पनि उठ्यो। ऊ मनमनै बोल्यो, यो कस्तो माया हो म प्रति मेरा बाउआमाको। यिनीहरू बाख्राको पाठालाई पनि त माया गरेर पाल्छन्, हुर्केपछि काटेर खान्छन्। यिनीहरू किन रोइरहेका छन्? यिनीहरू त खुसी हुनुपर्ने। उसले बासित एकचोटि मुखै फोरेर भन्यो, बा, अब म साँच्चै मेहनत गर्छु, तपाईँले भनेको मान्छु, खेल्न पनि जान्न, पढेको पढै गर्छु, तपाईँहरूलाई दुःख दिन्न। साधु, सानो र अरू साथीहरू पनि त यतै पढिरहेका छन्। म होस्टेल बस्दिनँ बा, बिन्ती, मलाई एक मौका दिनुहोस्, म जान्न शिविर स्कुल। अब यतिखेर यसो भनेर हुन्न, भर्ना गरिसकियो, एक महिनाको फिस तिरिसकियो, ड्रेस, किताब, कापीमा त्यत्रो खर्च भइसक्यो। हामीले नुन तेल खाने पैसा कटाएर तेरा लागि खर्च गरेका हौँ। धेरै अबुझ नबन्नु बाबु। बाको कुरा नसकिँदै आमा थप्न थालिन्, यस्तो कुरै नगर, त्यत्रो ठुलो स्कुलमा पढ्न पाउनु तेरो भाग्य हो। त्यहाँ त कमजोर विद्यार्थीलाई लिँदै लिन्नन् रे। धन्न बाको चिन्जानले काम गरेको छ। त्यहाँ कोही विद्यार्थी कमजोर छ भने पनि त्यसलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि फकाएर हुन्छ कि घोटघाट पारेर हुन्छ कि जसरी पनि जान्ने र पास हुने बनाउँछन् रे। अब नरो, राम्ररी पढ।
आमाले कपाल मुसार्दै भनिन्। आमा सफललाई चाहिँ नरो भन्थिन्, तर आफू चाहिँ रोएकै रोइ गर्दै थिइन्। बहिनीले केही नबोली माला लगाइदिए। बाले अर्कातिर फर्किएर आँसु पुछे। त्यत्तिकैमा आमाले पोल्टाबाट एक मुठो पैसा निकालिन्। 100, 50, 20, 10, 5का नोटले अटमट्ट भएको एक मुठो पैसा। ला राख, यसो कहिलेकाहीँ काम लाग्छ। सफल अन्कनायो। आमाले यो तेरै पैसा हो भनिन्। सफल छक्क पर्यो। हेर बाबु नरिसा, तेरो खुत्रीको मैले लिएकी थिएँ। बहिनीको फिस तिर्न पैसा पुगेको थिएन। त्यो दिन पनि नतिरे नाम काटेर स्कुलबाटै निकालिनेछ भनेर सूचना पठाएका थिए। भएभरको पैसा जम्मा गर्दा पनि पुगेन, अनि थपथप गर्नुहुन्छ भनेर तेरो खुत्रुके फुटाएँ। त्यति नै खेर हरिसाउसित ऋण लिएर बा आइपुगे अनि तेरो पैसा मैले जतनले राखेकी थिएँ। सिक्का जति रुमालमा पोको पारेर राखेकी छु। जम्मा 850 भएको रहेछ। यो पनि लिई। तैँले राम्ररी पढिस् भने दसैँमा यति नै पैसा तेरो नयाँ खुत्रिकेमा म जसरी पनि हालिदिउँला, हुन्न? सफललाई एकैचोटि दुःख र खुसीले आक्रमण गर्यो। उसले आमाका आँखामा हेऱ्यो। त्यहाँ व्यवस्था र करुणा बाहेक केही देखेन। सफलले त्यो पैसा लियो र जतनले गोजीमा हाल्यो। बाहिर निस्किँदा देख्यो साधु र सानोका आँखा पनि टिलपिल टिलपिल थिए। सधैँ खितिति सिवाय केही गर्न नजान्ने घनु काकाका आँखामा पनि आँसु थिए। मरुभूमिमा फुल फुल्नु र घनु काकाका आँखामा आँसु देखिनु लगभग उस्तै थियो। घनु काका बाआमा नजिकै गएर रुँदै भन्न थाले, दाई भाउजू मलाई माफ गर्नु है। फेरि सफलतिर फर्केर भने, भतिज मलाई माफ गर है। सफलले केही बुझेन, बाआमाले पनि बुझेनन्। काका थप्दै गए, त्यो दिन सफल, साधु र सानोले मलाई नाङ्गेझार पारेर कुटेका थिएनन्, बरु मैले नै बदमासी गरेको थिएँ। मेरै कारण यिनीहरूले घरमा त्यसरी कुटै खालान् भन्ने मैले सोचेको पनि थिएन। यिनीहरूले मलाई कुट्नु त परै जाओस्, छोएका पनि थिएनन्। मेरो परेवाको गुण यिनीहरूले नै भत्काएको ठानेर म यिनीहरूलाई सबक सिकाउन चाहन्थे। माफ पाऊँ है। यति भनेर काका बच्चा झैँ रोहे। बाआमा र सफल फेरि छक्क परे। म पनि यसलाई बस पार्कसम्म पुर्याउन जान्छु भन्दै काका गुन्टा बोकेर अघि अघि लागे। शिविरका कथाहरू। खासमा स्कुलको नाम शिक्षा शिविर रहेछ। सजिलोका लागि शिविर भनेको रहेछ। मूल गेटबाट भित्र छिरेपछि सफल एकछिन त झन्डै मुर्सा परेन। आमामा, कत्रो ठुलो कम्पाउन्ड, कति धेरै भवन, प्रत्येक भवनमा पुग्ने सफा कालो पत्रे सडक, सडकका दुवैतिर पहिलो लाइनमा सयपत्री, गुलाब, चमेली, पेन्सी, पेटुनिया, साल्भिया, लुपिन, असर्फी लगायतका रङ्गी बिरङ्गी फुलहरू फुलेका। दोस्रो लाइनमा धोपी, लालुपाते र रजनीगन्धाका रुखहरू। वरिपरि फुटबल ग्राउन्ड, बास्केटबल कोर्ट र lawn tennis court, tennis park नजिकै स्विमिङ पुल, लाइब्रेरी, ल्याब र डाइनिङ हलका छुट्टा छुट्टै भवन। सबैतिर सफा, सबैतिर रमाइलो। ठाउँ ठाउँमा चिटिक्क परेका होस्टेल बिल्डिङ र पार्कहरू। बाटोमा भेटिएका विद्यार्थी पनि कति सफा, कति राम्रा देखिएका। घनुकाका जस्तै जतिखेर पनि खितिति गरी हाँस्ने केटीहरू डफ्फा डफ्फामा हिँडेको कति राम्रो। पार्क पनि कति हुन्, children park, study park, yoga park, meditation park, swing park. यो स्कुल हो कि स्वर्ग? कक्षाकोठा भवन अलि तल, बोइज होस्टेल अलि पर, बीचमा डाइनिङ हल, त्योभन्दा माथि मेडिकल हल अनि हलमाथि गर्ल्स होस्टेल। गर्ल्स होस्टेलको एरियामा जान केटाहरूलाई बन्देज लगाइएको रहेछ। स्कुल एरिया घुमाउने क्रममा अनुशासन सहायक आशाले यहाँका सबै नियम, अनुशासन र कानुनका बारेमा सफल लगायतका नयाँ विद्यार्थीलाई बताएका थिए। सफललाई लाग्यो बेकारमा रोइएछ, स्कुल यति राम्रो होला भन्ने लागेको भए को रुन्थ्यो र। उसलाई अलिअलि पछुतो पनि लाग्यो। सफल लगायतका सबै नयाँ विद्यार्थीहरू मक्ख परेर स्कुलको एरिया घुमे। साँझ 7 बजे खाना खाए। खाना होइन, आज सफलले डिनर पो खायो त। त्यतिखेर 8 बजिसकेको थियो। सफल आफ्नो डबल डेकरवाला बेडको माथिल्लो तलामा बसेको थियो। उसलाई थकाइ पनि लागेको थियो। ऊ ओछ्यानमा पल्टियो। उसका आँखामा आमा, बाबा र बहिनीको अनुहार एक एक गरी घुमिरहेको थियो। उसलाई बाआमा सम्झिँदा पनि घरि रिस उठ्थ्यो, घरि माया लाग्थ्यो। आफ्ना बालाई त्यति कमजोर उसले कहिले देखेको थिएन जति आज स्कुलमा पुर्याउन आउँदा देखेको थियो। दिउँसो सबैभन्दा पहिला त उसलाई गेटबाट भित्र छिर्ने बित्तिकै चेक जाँच गरिएको थियो। उसको खल्ती, झोला, बाक्सा सबैतिर एक एक गरी चेक गरिएको थियो। चेक गर्ने गार्ड दाइले यति कडाइका साथ गरिरहेका थिए कि मानौ सफलको झोलामा किताब, कापी र कलम होइन, बम, बारुद र पेस्तोल भेटिनेवाला छ। बाले रामसरलाई खबर गरेका रहेछन्। रामसर चेक गर्ने ठाउँमै आइपुगे। लौ, यही हो त तिम्रो छोरो? अँ, मैले प्रिन्सिपललाई भनेर बल्ल बल्ल 15% फिस घटाउन लगाएको छु। यो वर्ष पढाइ राम्रो गरे भने अर्को वर्ष अझै हेर्न लगाउँला। रामसरले बातिर हेरेर यति भने अनि सफलतिर हेर्दै भन्न थाले, केटो हेर्दा त चलाख देखिन्छ त, राम्ररी पढ्नुपर्छ है केटा, बाले कत्रो दुःख गरेर यो स्कुलमा हालेका छन्, पढेन भने त दिएको सुविधा पनि खोज्छन् नि, यो कुरा अलि विचार पुर्याउनु। एकछिन रामसर र बाले भलाकुसारी गरे। रामसर कता लागे, सफल र बा विवरण भर्न थाले। सफलको सबै विवरण कम्प्युटरमा भरेपछि छुट्टिने बेलामा बाले वार्डेनसित भनेका थिए, हजुर यो केटो अलि बदमास र चञ्चले छ, खेल्न बढी रुचि गर्छ, कोर्सका किताब पढ्दै पढ्दैन, बाहिरका किताब भेटे जति छोड्दैन, के पढेको हो थाहा छैन, तर कहिल्यै पास हुँदैन। यसलाई हजुरको जिम्मा लगाएको छु, यसलाई फकाएर कुटेर पिटेर जसरी हुन्छ तह लगाएर राम्रो मान्छे बनाइदिनु पर्यो हजुर। यसो भनिरहँदा बा झन्डै रोएका थिए। सफलले मनमा नै भन्यो, बुढाले यहाँ पनि बेइज्जत गर्न भ्याए, बदमास छ भनेर किन विज्ञापन गर्नु परेको होला। केही पिर नगर्नु होला, हाम्रो हातमा परेपछि ढुङ्गाले पनि पढ्छ, यो त मान्छे हो नि, कि कसो मिस्टर? यसो भन्दै होस्टेल वार्डेनले सफलको पिठ्यूमा धाप मारेका थिए। ल भई राम्ररी बसेस, म गएँ। यति भन्दै गर्दा बा फेरि आँसु लुकाएर रोएका थिए। सफलले दिउँसोका यस्तै घटना सम्झिरहेका बेला होस्टेल वार्डेन छिरे। नयाँ विद्यार्थीको पालै पालो परिचय सोधे। ल आज पहिलो दिन हो, तिमीहरू आराम गर, सुत या केही पढ्ने सामग्री कथा कविता उपन्यास भए पढ। भोलि बिहान 5 बजे घन्टी बजेपछि सबैजना उठेर बाथरुम जाने, अनि त्यसपछि के के गर्ने हो नोटिस बोर्डमा हेर्ने, त्यहाँ डिटेल टाइम टेबल राखिएको छ, त्यो हेर्दा केही नबुझे होस्टेल क्याप्टेनलाई सोध्ने या मलाई नै सोधे पनि हुन्छ। गुड नाइट भन्दै उनी बाहिर निस्किए। सबै विद्यार्थी एकै स्वरमा कराए, गुड नाइट सर। यहाँ कोर्सका किताब बाहिरका कुरा पनि पढ्न पाइन्छ भन्ने कुरा सुनेर सफल खुसी भयो। होस्टेल वार्डेन गएपछि केटाहरू आफ्नै धुनमा मस्ती गर्न थाले। कोही उफ्रिन, कोही चल्न, कोही गीत गाउन त कोही पढ्न। भाँती भाँती ताल ताल र रङ रङका साथी देख्यो सफलले। एउटा केटो खाना खानै नगएर अघिदेखि रोएको रोएछ। उसको बेड नम्बर 7 हो, नाम जयन मगर, ठेगाना तनहु बन्दीपुर। उसको बेडको छेउमा यही लेखिएको छ। एउटा केटो भने कैँचीले कागज काटेर के के बनाउँदैछ। एउटा चाहिँ बक्साबाट ऐना निकालेर अघिदेखि कपाल मुसारेको मुसारै छ। कोही नाना थरीका गफ छुटिरहेका छन्। उसको बेडभन्दा पल्लापट्टि बस्ने केटो खितकौली लेखेको जोकको किताब पढेर एक्लै हाँस्दैछ। रात जति बढ्दै गयो रुने केटाको रुवाई पनि त्यत्तिकै बढिरहेको थियो। केटाको रुवाईको भोल्युम बढेपछि होस्टेल क्याप्टेन अभिषेक राई बाहिर निस्केर वार्डेनलाई लिएर आउँछ। वार्डेनले रुने केटातर्फ निर्मल दाहाललाई होस्टेलबाट बाहिर लैजान्छन्। ऊ पनि नयाँ रहेछ। सायद घरमा फोन गराए जस्तो थियो। उनी सम्झाउँदै पनि थिए, एक कक्षामा पढ्ने तिमीभन्दा कति साना भाइ बहिनीहरू होस्टेलमा रमाएर बसिरहेका हुन्छन्, यसरी रोएपछि त कसरी भविष्य बन्छ त बाबु, ल अब रुनुहुन्न है। भित्र पस्ने बेलामा केटोको रुवाई रोकिएको थियो, तर उसका आँखाबाट आँसुको धारा बग्न रोकिएको थिएन। सफलले देख्यो, दिउँसो घरबाट छुट्टिने बेलामा साधु र सानुको आँखाको आँसु र त्यो केटाको आँसुको रङ उस्तै थियो। उसले आफैले आफैले प्रश्न गर्यो, के संसारभरिका मानिसको आँसुको रङ उस्तै हुन्छ? सफललाई रातभरि निन्द्रा लागेन। नयाँ ठाउँ, नयाँ भवन, नयाँ ओछ्यान, बिल्कुल नयाँ परिवेश। उसको हातमा एउटा किताब थियो, एक किशोरीको डायरी। उसको ध्यान किताबमा तानिन सकेको थिएन। केटाहरूको हल्लाले ऊ विचलित थियो। उसले रातभरि प्रार्थना गरिरह्यो, हे भगवान छिट्टै उज्यालो होस्। तर उसको प्रार्थनाले न घडीको सुई छिटो घुम्थ्यो न त समय नै छिटो काटिन्थ्यो। होस्टेलको बत्ती 10 बजेतिर निभेको थियो। सुक्क सुक्क गर्ने केटाको आवाज पनि रोकिएको थियो। सबै निन्द्राले भोस भएका थिए। वरिपरिबाट स्वाँ स्वाँ गरेको आवाज आइरहेको थियो। सफललाई यस्तो लाग्थ्यो मानौ त्यहाँ सयौं गोमन उसलाई डस्न वरिपरि एकसाथ सुसाइरहेका छन्। ऊ तर्सिन्थ्यो, हत्तनपत्त टर्च बालेर वरिपरि हेर्थ्यो। बिचरा के को गोमन हुनु नि? ऊ जस्तै साथीहरू आफ्नो घर परिवार छोडेर भविष्य बनाउन, पढ्न र ठूलो मान्छे बन्न त्यहाँ आएका थिए। ऊ टर्चले पालै पालो साथीहरूको बेडमा हेर्थ्यो। तिनीहरू कसरी निदाउन सकेका होलान्? उसलाई चाहिँ किन निन्द्रा नलागेको? अचानक पल्लो कुनाबाट आवाज आयो, आँखामा टर्च नदेखाउन यार। सरी भन्दै सफलले टर्च निभायो। रात धेरै भएको हुनुपर्छ। भित्तामा झुन्डिएको घडीका सुई दिउँसो चुपचाप चलिरहेका थिए। अहिले राति चाहिँ तिनीहरूको चुरीफुरी किन बढेको होला? एकहोरो झर्को लाग्ने गरी टिक टिक गरिरहेका थिए। सफल तिनीहरूको अनेक आवाज सुनिरहेको थियो। घरि तिनीहरूले चुप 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 भने झैँ लाग्थ्यो, घरि उठ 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 भने झैँ, अनि घरि चाहिँ सुत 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 भने झैँ। जे भनेका भए पनि तिनीहरू हल्ला गरिरहेका थिए। सफल पहिलोचोटि चाल पाउँदै थियो, घडीभित्रका सुईले पनि मान्छेलाई कति हेप्दा रहेछन्। निदाउन खोज्दा पनि तिनको एक तमासको झर्को लाग्दो आवाजले उसलाई बाधा भइरहेको थियो। हरे, अब के गर्ने? घडीका यी सुईहरूले कानै खाने भए। सफलले फेरि टर्च बालेर लामो कोठाको पल्लो भित्तामा हेऱ्यो।
सफलले पत्ता लगाए कि सबैभन्दा हल्ला गर्ने त सेकेन्डको सुई पो रहेछ। कक्षामा हल्ला गर्ने विद्यार्थीलाई शिक्षकले बाहिर निकाले झैँ यसलाई घडी बाहिर कसरी निकाल्ने होला? केही उपाय त गर्नै पर्यो। यति सोचेर टर्च बालेर सफल बिस्तारै आफ्नो बेडबाट ओर्लियो। घडी नजिक गयो र बिस्तारै किलाबाट घडीलाई निकाल्यो। घडीलाई पछाडि फर्कायो। ढक्कन खोलेर हेऱ्यो। ढक्कनभित्र ब्याट्री थिए। ब्याट्री निकालेर झ्यालबाट बाहिर फ्याँकिदियो। घडीलाई यथावत किलामा झुन्डाइदियो अनि बेडमा आएर पल्टियो। औ, एकैछिनमा सुई पनि निदाए, घडी पनि निदायो। भोलि सरसित सोध्नुपर्छ किन घडीका सुईले राति मात्रै टिक टिक आवाज ठुलो निकाल्छन्। यस्तै सोच्दा सोच्दै सफल पनि निदायो। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको तेस्रो भाग सुनाइरहेको छु। नयाँ साथी। पानी आयो, सबै उठ। यो चर्को आवाजको साथमा तीखो घन्टी पनि बज्यो। सफल झल्यास बिउजियो। यो उठ्ने घन्टी थियो। उसका आँखा सबैभन्दा पहिला होस्टेलको भित्तामा परे। भित्ताको घडी अझै निदाइरहेको थियो। त्यसमा 1:30 10 गएको थियो। घडीलाई हेरेर उसले मनमा नै भन्यो, खुच्चिङ। उसलाई वरदायिनी स्कुलको झलक्क याद आयो। यहाँ पनि यमराजको आँखो छ कि भनेर सिलिङ र चारै कुनातिर हेऱ्यो। वरदायिनी स्कुलमा नर्वेली संस्थाले सहयोग गरेको हुनाले सीसी क्यामेरा राखेको होला। धन्न यहाँ छैन रहेछ। Thanks God. सफल अलि ढुक्क भयो। मनमा भने एउटा डरले डेरा जमाइरहेको थियो। उसको जिउमा काँडा उम्रिए। बिस्तारै उठेर नोटिस बोर्डतिर गयो, जसमा लेखिएका मुख्य कुरा यस्ता थिए। 5 बजे उठ्ने, वासअप र सरसफाइ गर्ने, 6 बजेदेखि 7 बजेसम्म पिटी खेल्ने, 7:15देखि 8 बजेसम्म ब्रेकफास्ट खाने, 8 बजेदेखि 9:30सम्म पढ्ने, गृहकार्य बाँकी भए गर्ने, 10 बजे स्कुल जाने, 12 बजे लन्च खाने, फेरि 4 बजेसम्म स्कुलमा पढ्ने, 4:30 बजे खाजा खाने, साँझ 6 बजेसम्म खेल्न रुचि हुनेले खेल्ने, खेल्न रुचि नहुनेले पुस्तकालय, कम्प्युटर ल्याब वा साइन्स ल्याबमा एक्सपेरिमेन्टका लागि जाने। यही समयमा हप्ताको 2 दिन मुभी हेर्ने, एक दिन कुनै डकुमेन्ट्री हेर्ने या मोटिभेसनल भिडियो हेर्ने, साँझको 7 बजेदेखि 8 बजेसम्म डिनर खाने, डिनरपछि रातको 10-11 बजेसम्म नाइट स्टडी गर्ने। समग्रमा यस्तै रहेछ सिभिल स्कुलको दैनिक समय तालिका। घडी त चाहिने नै रहेछ। अहिले नै कति बज्यो थाहा छैन। 150 रुपियाँमा किनेको मिल्के घडी घरमै छुटेछ। सफल ब्रस, मन्जन, साबुन र टावेल बोकेर बाथरुम छिर्यो। होस्टेल क्याप्टेन अभिषेक राई कराएको सफलले बाथरुममै सुने, ओइ, यो घडीको ब्याट्री कसले निकालेको? जसले हो खुरुक्क भन्ने है, नत्र वार्डेन सरले छानबिन गर्दा पत्ता लागिहाल्छ नि। सफलको मनमा फेरि एकचोटि भ्वार्र सलाई कोरे जस्तो भयो। साँच्चै वार्डेनले थाहा पाए भने ऊ झनै डरायो। हातमुख धोएर भित्र छिरेपछि फेरि एकचोटि घडीको सुईलाई हेऱ्यो। ती चुपचाप र शान्त थिए, तर तिनले सफललाई नै औँला ठडाए जस्तो लागिरहेको थियो। रातभरि निद हराम गर्ने सुईले अब दिन पनि हराम गर्ने हुन् कि कसो? आ, जे त पर्ला, कसले देखेको छ र? यति सोचेर ट्र्याकसुट लगाएर ऊ खेल मैदानतिर दौडियो। ए रुख! बाटोमा एउटा केटाले उसलाई रोक्न खोज्यो। सफल रोकिएन। ओइ भनेको सुन्दैनस्? ओइ ब्याट्री रोक! यति सुन्ने बित्तिकै सफलका गोडा लगलगी काँप्न थाले। उसका गोडा यति धेरै काँपे कि गोडा काँपेको हो कि जमिन हल्लिएको हो उसले छुट्याउन सकेन। आत्तिएर आकाशतिर हेऱ्यो। आकाश घुमेको हो कि आँखा घुमेका हुन् भनी छुट्याउन सकेन। केटो कुदेर सफल उभिएको ठाउँमा आइपुग्यो र कानमै मुख जोतेर भन्न थाल्यो, हिजो राति ब्याट्री फ्याँक्दा खुब मजा आयो है तँलाई? मैले सब चाल पाएको थिएँ, म पनि निदाएको थिइनँ। अब के गर्छस् केटा? तँ नयाँ भएर पनि बदमासी गर्ने? अब तँ फसिस, तँ सिधै रेस्टिकेटमा पर्छस्। ऊ सफलको कानमा केही भन्दैछ कि पटाका पड्काउँदैछ? ऊ सफललाई सम्झाउँदैछ कि तर्साउँदैछ? ऊ सफललाई जोगाउँदैछ कि फसाउँदैछ? सफलले केही चाल पाउन सकेन। सफल केवल टुवा परेर केटोलाई हेरेको हेरै भयो। ओइ, के हेरेको? अब तँसित बाँच्ने एउटै मात्र उपाय बाँकी छ। मैले जे भने पनि खुरुक्क मान्नुपर्छ, नत्र अहिले गएर कि अप्र आई भनिदिन्छु कि होस्टेल वार्डेनलाई, अनि चाख्न पाउँछस् तैँले। सफलले प्र भनेको सुनेको थियो, अप्र चाहिँ सुनेको थिएन। उसले सोध्यो, यतातिर प्रलाई अप्र भन्छन् हो? कस्तो लन्ठु रहेछ। अप्र भनेको अनुशासन प्रमुख। अप्रले थाहा पायो भने तेरो छुट्टी हुन्छ।
सफलले अझै पनि केही थाहा नपाए जसरी भन्यो, मैले के गरेको छु र? हिजो राति घडीको ब्याट्री तैँले फ्याँकेको होइनस्? स्कुलको सम्पत्ति बिगार गर्नेलाई के हुन्छ थाहा छ तँलाई? होस्टेल आएको पहिलो दिनमै ब्याट्री फ्याँक्ने, पछि पछि त तैँले के के गर्लास्? सफलसित अब बरु केही उपाय नै बाँकी रहेन। उसले गल्ती स्वीकार गर्दै भन्यो, हो यार सरी, रातभरि कानमै आएर टिकटिक गरे झैँ लाग्यो, सुत्नै सकिनँ, अनि के गर्नु त? कसैलाई नभन्देऊ है प्लिज, अबदेखि म यस्तो बदमासी गर्दिनँ। हेर मिस्टर, के रे तेरो नाउँ? अँ मलाई थाहा छ, सफल। सरी र प्लिजले केही चल्नेवाला छैन। मैले भनेको खुर्क मान्ने भए म कसैलाई पनि केही भन्दिनँ। तपाईँको नाम के हो? मेरो नाम किन चाहियो? सोधिहालिस् भनिदिन्छु, मेरो नाम सिपियु हो। अब नामको कुरा छोड कान्छा, कामको कुरा गर। सफलले मनमा नै सोच्यो, हाहा, सिपियु यो कस्तो नाम हो? यसका दाजुभाइको नाउँ चाहिँ माउस र मोनिटर होला, अनि बाबुआमाको नाउँ चाहिँ सफ्टवेयर र हार्डवेयर। उसले सोध्यो, मैले के गर्नु पर्यो त सिपियुजी? केही गर्नु पर्दैन, खुरुक्क एउटा हात्ती दिए पुग्छ। घरमा कुकुर त पालेको छैन, मैले कहाँबाट ल्याउनु हात्ती? मेरो घरमा त अचेल मुसा पनि आउँदैन होला। हाहा, केटाले हँसायो, तेरो घरमा किन नि मुसा पनि नआउने? जसको घरमा धेरै अन्न छ त्यसको घरमा पो आउँछ त मुसा, हाम्रो त घरमा अन्नै छैन। ओइ, त कताबाट टप्की शिविर स्कुलमा? शिविर स्कुलको बेइज्जत नगर न यार, शिविर स्कुलमा पढ्ने मान्छे त सब धनी हुन्छन्। एउटा हात्ती त एकदम सस्तो व्यापार हो यार, हात्ती भनेको हजारको नोट हो, तँलाई थाहा नै होला। त्यतिका पैसा त मसित छैन। हेर केटा, सबै अहिले नै दिनुपर्छ भन्ने छैन, अहिले जति छ त्यति दिने, बाँकी पछि दिए पनि हुन्छ, नत्र म गएँ अपरालाई भेट्न। पख्नु पख्नु, मसित अलिकति छ, भरे होस्टेलमा दिउँला, बाँकी पछि दिउँला, तर कसैलाई नभन्नु है। यो सिपियु वचनको पक्का छ, ढुक्क भए हुन्छ। अहिलेलाई म गएँ, भरे पक्का है त। यति भन्दै बतास चाहिँ आएको सिपियु बतास चाहिँ गयो। सफल मन नलागी नलागी खेल मैदानमा पुग्यो। ओहो, कति धेरै विद्यार्थी, सबै फुर्तिला र चिटिक्क देखिएका, सबैको उस्तै खालको लुगा, विद्यार्थीहरू सबै एउटै कारखानामा बनेका सामान जस्ता देखिने। सफलले आफ्ना सबै पीडा बिर्सियो। ऊ पनि पिटी खेलमा सामेल भयो। ड्रमको तालमा सबैले एकैचोटि ताल मिलाएर पेटी खेलिरहेका थिए। एकछिनपछि लाउड स्पिकरमा धुन फेरियो। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। धुनको तालमा खुट्टा उचाल्दै, हात लम्काउँदै, हात हल्लाउँदै, कम्मर मर्काउँदै पिटी खेल्न थाले विद्यार्थीहरू। सफल अलमलमा पर्यो। अरू नयाँ विद्यार्थी पनि ऊ जसरी नै अलमलमा परेका थिए। उनीहरूले ताल मिलाउन सकिरहेका थिएनन्। यो पिटी भए पनि नृत्य जस्तै देखिएको थियो। पिटी प्रशिक्षक सुभाष सुवाल जोर जोरले कराएर माइकबाट इन्स्ट्रक्सन गरिरहेका थिए। इसिए टिचर र होस्टेल टिचरहरू उनलाई सघाइरहेका थिए। जे होस्, वातावरण रमाइलो थियो। पिटी सकेर होस्टेल फर्किएपछि सफलले 5-7 मिनट आराम गर्यो अनि ऊ ब्रेकफास्टका लागि डाइनिङ हल गयो। जुस, अन्डा, टोस्ट, आलु र मटरको लेदो तरकारी, पुरी, ठुल्ठुला 2 कोसा केरा अनि एक कप बाक्लो र मसलेदार चिया, चिया नखानेलाई दुध। आहा, कति मिठो। साँच्चै भन्नुपर्दा उसले घरमा यति मिठो ब्रेकफास्ट कहिले खान पाएको थिएन। वरदायिनी स्कुलमा बिहान पढाइ हुँदा ऊ एक कप चिया मात्रै खाएर जान्थ्यो। दिउँसोको खाजामा त्यही मकै, भटमास, चिउरा, तरकारी, रोटी र भुटेको गहुँ यस्तै त खान पाउँथ्यो ऊ। कहिलेकाहीँ पैसा हुँदा बिस्कुट, डुनट, सेल, समोसा, मालपा र अलि धेरै पैसा हुँदा मोमो, चाउमिन र चाउचाउ। उसले सुनेका दुईटा खानेकुरा अहिलेसम्म चाख्न पाएको छैन। उसलाई बहुत रहर छ, कुनै दिन पक्कै खान पाइएला बर्गर र पिज्जा। शिविर स्कुलमा पढ्नेले बर्गर र पिज्जा खाएको छैन भन्यो भने बेइज्जत हुन्छ होला। कुनै दिन यतै पनि खान पाइएला कि? उसले फेरि एकचोटि बाआमालाई सम्झियो। बल्ल उसले महसुस गर्यो बाआमाले कति दुःख गरेका रहेछन् उसका लागि। शिविर स्कुल यति राम्रो होला भनेर उसले सपनामा पनि चिताएको थिएन। आफूले खाई नखाई यस्तो स्कुलमा भर्ना गराएकामा सफलले मनमा नै आमा बुबालाई प्रणाम गर्यो। दिउँसो स्कुल गयो सफल। होस्टल र स्कुल बिल्डिङको दूरी पार गर्न 5 मिनट हिँड्नु पर्थ्यो। स्कुल गएपछि उसले थाहा पायो ध्यान दिएर पढ्नुपर्छ अनि जसरी पनि नम्बर ल्याउनुपर्छ। कक्षामा चल्ने, हल्ला गर्ने, दोहोरो कुरा गर्ने, अनावश्यक प्रश्न गर्ने त चान्स नै छैन रे यहाँ पनि। सरकारी भनिएको वरदायिनी स्कुल त कति तगडा थियो। यो त नेपालमै नाम चलेको आवासीय प्राइभेट स्कुल। यहाँको चाल ढाल तरिका शैली फरक हुने नै भयो। अनुशासन जीवनको गहना हो, यो कोटेसन धेरै ठाउँमा देख्यो उसले। राम्रो बानी, असल बानी, अनुशासन, यी शब्द त वरदायिनी स्कुलमा पनि धेरै सुनेको हो सफलले।
यहाँ पनि तिनै शब्दको बोलबाला रहेछ। सफलले वरदायिनी स्कुल र यहाँको के समानता थाहा पाए भने यहाँ पनि जाँचमा राम्रो नम्बर नल्याउने विद्यार्थीले स्कुल छोडेर जानुपर्छ। ट्युसन पढेर हुन्छ कि रातभरि बसेर रट्टु मारेर हुन्छ कि नोट घोकेर कपी रटेर जे गरेर भए पनि नम्बर चाहिँ ल्याउनुपर्छ। कक्षा सुरु हुनुअघि प्रिन्सिपलले एसेम्ब्लीमा स्पिच दिए। उनले नयाँ पुराना सबै विद्यार्थीलाई स्वागत गरे। उनले पनि अनुशासन विद्यार्थीको गहना हो भन्ने कुरामा जोड दिए। नियमित होमवर्क गर्न, शिक्षकले भनेको मान्न, नम्र हुन, सधैँ अङ्ग्रेजी बोल्न, अक्षर राम्रो बनाउन निर्देशन दिए। साथै सरसफाइमा ध्यान दिन, स्वास्थ्यको ख्याल गर्न अनि स्कुलको वातावरण सफा राख्न पनि सबैलाई ध्यानाकर्षण गराए। उनले जोड दिँदै भने, नेपाली बाहेक अरू पिरियडमा नेपाली बोल्न पाइँदैन। आजको दिनका दुईटा कक्षा सफलका लागि दुःखदायी भए। एउटा नेपाली, अर्को विज्ञान। नेपाली शिक्षक रमानन्द अधिकारीले कास्टिङ नै झुर गरे। विद्यार्थीको क्षमता जाँच्ने भनेर निबन्ध लेख्ने कार्य दिए। निबन्धको विषय थियो विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। सफलले यही विषयमा निबन्ध लेख्न थालेको 5-6 वर्ष भइसक्यो। के नेपालका मास्टरलाई अनुशासन बाहेकका अरू विषय थाहा छैन? सफललाई झनक्क रिस उठ्यो। यत्रो खर्च गरेर भर्ना भएको स्कुलले पनि जाबो त्यही अनुशासनको कुरा सिकाउँछ। अनुशासनका बारेमा त वरदायिनी स्कुलमा कति लेखियो लेखियो। अनुशासनका बारेमा घरमै बाबुआमाले कति भनेका छन् कति। घनु काकाले समेत आउँछ अनुशासनको गफ दिन। गाउँमा केही नपढेका हजुरबाहरूले समेत अनुशासनको अर्ती दिने गर्थे। यो काम गर्नुभन्दा बरु एउटा किताब पढेर बस्नु जाति भन्ठानेर उसले झोलाबाट क्याचर इन the राई नामको किताब निकालेर पढ्न थाल्यो, जुन उसले होस्टेलको बुक कर्नरबाट ल्याएको थियो। सफलले किताब निकालेर पढ्न लागेको देखेर रमा सर यसरी तर्सिए मानौ सफलले कक्षामा किताब होइन पेस्तोल निकालेको हो। उसलाई प्रिन्सिपलको अफिसमा उभ्याइयो। त्यसपछि काउन्सिलिङ डिपार्टमेन्टमा लगियो र नानाथरी सल्लाह दिइयो। उसलाई यसरी व्यवहार गरियो मानौ उसको दिमाग खुस्किन लागेको छ। हुन त वरदायिनी स्कुलमा उसले पहिल्यै खुस्केटको उपाधि पाइसकेको हो। यहाँ पनि त्यही लक्षण देखा पर्यो। उसलाई अनेक खाले प्रश्न सोधियो। उसले सबै प्रश्नको जवाफ दियो, तर पनि उसलाई शङ्काको घेरामा राखियो। उसले प्रष्टै बुझिसकेको थियो कि यहाँ पनि उसको रेकर्ड खराब हुनेवाला छ। अन्त्यमा उसले सरी भन्यो। अबदेखि यस्तो गल्ती हुँदैन भनेर धेरैचोटि बिन्ती चढायो। बल्ल बल्ल उसले कक्षामा फर्किने मौका पायो। अन्तिम पिरियड साइन्सको रहेछ। साइन्स पढाउने सर थिए आदित्य मिश्र। उनी साउन्ड अर्थात् ध्वनिका बारेमा पढाउँदै थिए। उनले वेब, वेभ लेन्थ र साउन्ड वेभका बारेमा पढाए। कक्षा सकिने बेलामा उनले विद्यार्थीलाई केही जिज्ञासा र प्रश्न भए सोध्न समय दिए। समय दिनुको साथसाथै एक किसिमको धम्की पनि दिए। Don't ask me any nonsense question. If you have any sensible question you can ask. सफलले हिजो रातिको घटना सम्झियो। घडीका सुईले बेलुका राति किन बढी साउन्ड निकाल्छन्? यो सेन्सिबल हो कि ननसेन्स क्वेसन हो? सफललाई थाहा थिएन। नजानेको कुरा त सोध्नु पर्यो नि। त्यही नजानेको कुरा बढी थाहा पाउनका लागि त बाले त्यत्रो पैसा खर्च गरेका छन्। उसले सोधिहाल्यो, भित्ती घडीको टिकटिक आवाज किन राति बढी सुनिन्छ सर? यो प्रश्न सुनेपछि आदित्य सरले सफललाई एकचोटि तलदेखि माथिसम्म अनौठो पाराले हेरे। होस्टेल क्याप्टेन अभिषेक राई भने डरलाग्दो पाराले आँखा तरेर सफललाई हेर्न थाल्यो। सफललाई अलिअलि डर लाग्यो, ला यो मुलाले थाहा पाउने भयो कि के हो। धन्न यत्तिकैमा घन्टी बज्यो। विद्यार्थीहरू बसेको ठाउँबाट उठेर बाहिर निस्कन थाले। खाजा खाएर होस्टल पुग्ने बित्तिकै सिपियु आइपुग्यो। फेरि कानमै मुख जोतेर भन्यो, खै मेरो पैसा? कानमा मुख जोत्ने उसको आदतै हो कि के हो? केही नबोली सफलले ट्याङ्का खोल्यो र आमाले हिँड्ने बेलामा दिएको पैसाको मुठो निकाल्यो। उसले त्यो पैसा गन्न पनि भ्याएको थिएन। आमाले कति भनेकी थिइन् कुन्नी, उसले यादै गरेन। त्यो पैसा सबै सिपियुले खोस्यो। आफूलाई अलिकति पनि नदिई त्यसरी सबै पैसा लिएर हिँड्दा सफललाई चित्त दुख्यो। उसले बिन्ती गर्दै भन्यो, प्लिज साथी, मलाई पनि अलिकति छोडिदेऊ न। अलिकति भनेको कति? 5 रुपियाँ भए पनि हुन्छ? हाहा, 5 रुपियाँ पो, ला 10 नै लिनु। सिपियुले आफूप्रति ठुलै उपकार गरे जसरी सफलले thank you भन्यो। सफललाई घरको न्यास्रो लाग्न थालेको थियो। उसले मनमनै भन्यो, यो मेरी आमाको चिनो हो, यसलाई जोगाएर राख्नुपर्छ। आमाको याद आउँदा कम्तीमा यही नोट हेरेर भए पनि चित्त बुझाउन पाइन्छ। सिपियु बाहिर हानियो। सफलका आँखा घडीमा परे। घडीले 1:30 10 सेकेन्डको समय बताइरहेको थियो। फ्याँक्न त फ्याँकियो, अब बरु टर्चकै ब्याट्री भए पनि निकालेर हालिदिनुपर्छ कि क्या हो? सफल यस्तै सोचिरहेको थियो। अभिषेक राई भित्र छिरो। सफलको सातो गयो।
अभिषेकले ब्याट्रीको प्रसङ्ग नै निकालेन, आनन्दै भयो। उसले सिपियुले पैसा लगेको थाहा पाएछ, तर लानुको कारण चाहिँ थाहा पाएनछ। त्यो सिपियुसित बस्नु है, साला लास्टै हरामी छ। पहिला बहुत सोझो थियो, अरू केटा मदेखि डराउँछन्, त्यही एउटा छ कहीँ नभएको। त्यसलाई होस्टेल हालेको सब कारण मलाई थाहा छ। अहिले न त्यसलाई घरबाट लिन कोही आउँछन् न कहिले भेट्न। 3 वर्ष पुरा भयो त्यो घर नगएको, अझ पनि उसकै फुर्ती ठुलो छ साला। हँ, घर नगएको 3 वर्ष? सफललाई सुन्दैमा अत्यास लागेर आयो। तिमी मसित मिल्ने कि सिपियुसित? मसित मिल्ने भए म तिमीलाई उसको कथा सुनाउँछु। तिमीसितै मिल्छु, मा कसम। आमाको कसम त म खान्न, बरु तिम्रो कथा सुन्नु परेको छैन। मेरो कथा होइन क्या, सिपियुको कथा। जसको भए पनि मा कसम चाहिँ खाइन्न, बरु भगवान कसम। ल ल ठिक छ, भगवान कसम भए पनि चल्छ। हिँड बाहिर, चौरमा जाउँ। आख्यानको समय सकिएको छ। आजको बसाइमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको तेस्रो भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यसै उपन्यासको चौथो भागका साथ उपस्थित हुनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।